कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबी राज आचार्य। सुरुमा प्रमुख समाचार। भेरी अस्पताल प्रयोगशालामा गरिएको PCR परीक्षणमा सोमबार थप 13 जनामा कोरोना पुष्टि। नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा कोरोना संक्रमित पुरुषको आन्द्राको सफलतापूर्वक शल्यक्रिया। नेपालमा सोमबार थप 979 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 47,236 पुग्यो। रातो मच्छिन्द्रनाथको मूर्तिलाई भदौ 29 गते बुङमती लैजाने साइत जुर्यो। र फुटबल म्याच फिक्सिङको आरोप लागेका सागर थापा सहित 6 जनाले सफाई पाए। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा 6 र बर्दियामा 7 जनामा थप कोरोना संक्रमित पुष्टि भएको छ। भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा गरिएको PCR परीक्षणमा सोमबार थप 13 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 350 नमुना परीक्षण गर्दा 13 जना नयाँ संक्रमित थपिएको अस्पतालले जनाएको छ। सोमबार संक्रमण पुष्टि भएकाहरू बाँकेका 6 र बर्दियाका 7 जना रहेका छन्। बर्दियामा थपिएका संक्रमितहरू अधिकांश मधुबन नगरपालिकाका रहेका छन्। बाँकेमा सोमबार 3 जना महिला र 3 जना पुरुषमा संक्रमण देखिएको हो। यो सँगै अब बाँकेमा संक्रमितको संख्या 1257 पुगेको छ। यस्तै सोमबार 8 जना डिस्चार्ज भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 831 पुगेको छ। कोरोना संक्रमणबाट बाँकेमा 7 जनाको ज्यान गइसकेको छ। बर्दियाको बाँसगढी नगरपालिकामा सोमबारदेखि निषेधाज्ञा जारी गरिएको छ। कोरोना संक्रमण दर फैलदै गएपछि बाँसगढीमा एक हप्ताका लागि निषेधाज्ञा जारी गरिएको हो। बर्दियाका प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीका अनुसार सोमबार बिहान 6 बजेदेखि लागू हुने गरी भदौ 28 गते मध्यरातिसम्मका लागि निषेधाज्ञा जारी भएको हो। औषधि, उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काम बाहेक कुनै पनि व्यक्तिलाई घर बाहिर ननिस्किन प्रमुख जिल्ला अधिकारीले स्वास्थ्य पेज मार्फत जानकारी दिएका छन्। आइतबार बाँसगढीमा रहेको सीजी ग्रुपका 42 जनामा कोरोना भाइरस संक्रमण देखिएपछि बाँसगढी नगरपालिकामा निषेधाज्ञा लगाइएको हो। उक्त उद्योग सिल गरिएको छ। बर्दियामा सबैभन्दा बढी बाँसगढी नगरपालिकामा 88 जना पोजिटिभ केस देखिएको स्वास्थ्य कार्यालयका प्रमुख गोकर्ण गिरीले बताएका छन्। सबैभन्दा कम बारबर्दिया नगरपालिकामा 28वटा केस देखिएको उनको भनाइरहेको छ। अहिलेसम्म बर्दियामा 408 जनामा देखिएको छ। 318 जना भने निको भएर घर फर्किसकेका छन्। अहिले विभिन्न आइसोलेसनमा 89 जना बसिरहेका छन्। एकजनाको भने कोरोना भाइरसका कारण बर्दियामा निधन भएको छ। कोरोना संक्रमण देखिएपछि मृत्यु भएका नेपालगञ्ज उपमहानगरपालिकाका कर्मचारी युवराज विक्रम घलेको सोमबार अन्त्येष्टि गरिएको छ। 59 वर्षीय घलेको सोमबार बिहान बाँकेको राप्ती नदी सिद्धिनिया घाटमा हिन्दू संस्कार अनुसार अन्त्येष्टि गरिएको हो। नेपाली सेनाको सलामी सहित घलेको अन्त्येष्टि गरिएको बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9 निवासी घलेको आइतबार साँझ 8:30 बजे मृत्यु भएको थियो। भदौ 18 गते 2:45 बजे नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा भर्ना भएका घलेमा मुटुको रक्तनलीमा समस्या देखिएको थियो। उनको स्वास्थ्यमा सुधार नआएपछि समस्या बढ्दै गएर मृत्यु भएको अस्पतालले जनाएको छ। मृतकको भदौ 15 गते कोरोना परीक्षण रिपोर्ट पोजिटिभ देखिएको थियो। घले नेपालगञ्ज उपमहानगरपालिकाको जिन्सी शाखामा सहायक जिन्सी पदमा कार्यरत रहेका थिए। उनको मृत्यु शोकमा उपमहानगरपालिका कार्यालय एक दिनका लागि बन्द गरिएको छ भने मंगलबारदेखि 3 दिनसम्मका लागि कार्यालय सिल पनि गरिएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा सोमबार एकजना कोरोना पोजिटिभ पुरुषको आन्द्राको सफल शल्यक्रिया गरिएको छ। दैलेख भगवती माई गाउँपालिका वडा नम्बर 1 का 38 वर्षीय पुरुषको बिहान शल्यक्रिया गरिएको हो। ती पुरुषको आन्द्राको पहिलो भागमा अल्सर बिग्रेर फुटेको अस्पतालले जनाएको छ। संक्रमित पुरुषको डाक्टर दिग्विजय खड्का, डाक्टर अरुण गेवाली, डाक्टर शिशिर खड्का, स्टाफ नर्सहरू दुर्गा पन्त, पार्वती शाही, प्रेम कुमारी बस्नेत र सहयोगी रामगोपाल वाल्मिकीको टोलीले सफल शल्यक्रिया गरेको हो। प्रादेशिक अस्पताल सुर्खेतबाट रिफर गरिएका ती बिरामीलाई राति 2:45 बजे अस्पताल पुर्याइएको थियो। लर्ड बुद्ध एजुकेसनल एकाडेमीका सहायक निर्देशक डाक्टर नितेश कुमार कनोडियाका अनुसार तत्काल अपरेसन गर्नुपर्ने भएका कारण चिकित्सकको टोलीले अपरेसन गरेको उनले बताएका छन्। शल्यक्रियापछि बिरामीको अवस्था सामान्य रहेको र भेन्टिलेटरमा राखेर उपचार गरिरहेको डाक्टर कनोडियाले बताएका छन्। हामीसँग राष्ट्रिय प्रसङ्गका अन्य खबर पनि बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धोऔँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश।
ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा सोमबार थप 979 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 979 जनामा कोरोना देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 47,236 पुगेको छ। सोमबार थप 1736 जना डिस्चार्ज भएका छन्। हालसम्म कोरोना निको भई 30,677 जना डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 4 महिला र 7 पुरुष रहेका छन्। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 300 पुगेको डाक्टर गौतमले बताएका छन्। हाल सक्रिय संक्रमितको संख्या 16,259 रहेको छ भने क्वारेन्टाइनमा पनि अहिलेसम्म रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपाली सेनाले भक्तपुरमा एकै दिनमा नै 150 बेडको आइसोलेसन तयार गरेको जनाएको छ। नेपाली सेनाले भक्तपुर स्थित सैनिक महाविद्यालयको बीबीए ब्लकमा एक दिनमै 150 बेडको आइसोलेसन तयार गरेको हो। उक्त ब्लकमा 25 कोठा रहेको र प्रत्येक कोठामा कम्तीमा 6 जनालाई राख्न सकिने सेनाले जनाएको छ। आइसोलेसनको व्यवस्थापन 3 समूहले गर्नेछ, जसमा व्यवस्थापकीय टिम, मेडिकल टिम र हाइजिन तथा फर्मुला टिम रहने सूर्यविनायक ब्यारेकका गणपति प्रमुख सेनानी शिवप्रसाद पौडेलले जानकारी दिएका छन्। उक्त आइसोलेसनमा पहिलो चरणमा संक्रमित सैनिक तथा आश्रित परिवारलाई राखिने पनि उनले बताएका छन्। सेनाले यसअघि भक्तपुरको सूर्यविनायकमा 75 बेडको आइसोलेसन तयार गरेको थियो। यो सँगै भक्तपुरमा सेनाले 225 बेडको आइसोलेसन तयार गरेको छ। मच्छिन्द्रनाथको रथ तान्ने क्रममा पक्राउ परेका युवालाई रिहाईको माग गर्दै स्थानीय बासिन्दाहरूले विरोध जनाएका छन्। सोमबार उनीहरूले ललितपुरको जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने प्रयास गरेपछि प्रहरीले हटाएको थियो। प्रशासन कार्यालय पुगेर धरनामा बस्न थालेपछि प्रहरीले उनीहरूलाई हटाएको हो। विरोध प्रदर्शनलाई मध्यनजर गर्दै मानभवनभित्र रहेको प्रशासन कार्यालयमा व्यापक प्रहरी परिचालन गरिएको थियो। यसअघि बिहिबार जबरजस्ती रथ तानेपछि पुलचोकमा रथ तान्ने युवा र प्रहरीबीच घम्सा घम्सी परेको थियो। ट्राफिक प्रहरीलाई समेत कुटपिटमा उत्रेकाहरू सहितलाई प्रहरीले केहीलाई पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये केहीलाई रिहाई गरिएको छ भने केहीलाई सार्वजनिक मुद्दा अभियोगमा हिरासतमा राखिएको छ। यसैबीच रातो मच्छिन्द्रनाथको मूर्तिलाई भदौ 29 गते बुङमतीमा लैजाने साइत जुरेको बताइएको छ। सोमबार ललितपुरको मंगल बजारको मणिमण्डप पार्टीमा मच्छिन्द्रनाथको ज्योतिषहरूले मूर्तिलाई बुङमतीमा फिर्ता लैजाने साइत निकालेका हुन्। भदौ 29 गते मच्छिन्द्रनाथलाई बुङमती लैजाने साइत जुरेको ज्योतिष कीर्ति किरण जोशीले बताएका छन्। कोरोनाको जोखिमका कारण रातो मच्छिन्द्रनाथको रथ जात्रालाई छुट्याउने सहमति अनुसार साइत हेरिएको हो। हिजो रथलाई पुलचोकको सोह्रखुट्टी पार्टीसम्म तानिएको थियो भने सोमबार ललितपुरका स्थानीय बासिन्दाले जात्राको परम्परा अनुसार भुजिया मनाएका थिए। 29 गते रातो मच्छिन्द्रनाथलाई बुङमती प्रस्थान गरिने जोशीले जानकारी दिएका छन्। बुङमती लगेको चौथो दिनमा असोज 1 गते बिचा पूजासँगै यस वर्षको रातो मच्छिन्द्रनाथको जात्रा पनि सम्पन्न हुनेछ। हामी समाचारको अन्तमा छौँ। अन्तमा खेल समाचार। नेपाली फुटबल टोलीका तत्कालीन कप्तान सागर सहित 6 जनाले सर्वोच्चबाट सफाई पाएका छन्।
म्याच फिक्सिङ खेल मिलेमतोको आरोपमा राज्य विरुद्धको अपराधको मुद्दा लागेका राष्ट्रिय टिमका तत्कालीन कप्तान सागर थापा सहित 6 जनाले सर्वोच्च अदालतबाट सफाई पाएका हुन्। सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र बम कुमार श्रेष्ठको संयुक्त इजलासले विशेष अदालतको निर्णयलाई सदर गरेको हो। सर्वोच्चको फैसलासँगै सागर सहित सन्दीप राई, रितेश थापा, विकास सिंह क्षेत्री, प्रशिक्षक तथा पूर्व खेलाडी अन्जन केसी र फिजियोथेरापिस्ट डिजीव थापाले सफाई पाएका हुन्। फुटबलमा खेल मिलेमतोको आरोप लागेका एक प्रशिक्षक र फिजियोथेरापिस्टलाई सहित 4 फुटबलरलाई यसअघि विशेष अदालतले 75 जेठ 24 गते उक्त अभियोगमा निर्दोष रहेको ठहर गर्दै सफाई दिएको थियो। विशेषको उक्त फैसला विरुद्ध सरकारी पक्षले 75 मङ्सिर 20 गते पुनरावेदन गरेको थियो। विशेष अदालतका न्यायाधीशहरू बाबुराम रेग्मी, प्रमोद कुमार श्रेष्ठ वैद्य र नारायण प्रसाद पोखरेलको संयुक्त इजलासले राज्य विरुद्धको अपराध मुद्दामा उनीहरूलाई ठहर गर्ने आधार नभेटिएको भन्दै सफाई दिने फैसला सुनाएको थियो। 72 कार्तिक 22 गते उक्त मुद्दा विशेषमा उनीहरू विरुद्ध दायर गरिएको थियो। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले सागर सहित 6 जनालाई 72 असोज 27 गते पक्राउ गरेको थियो। अदालतले सफाई दिए तापनि अखिल नेपाल फुटबल सङ्घ एन्फा र एसियाली फुटबल महासङ्घ एएफसीले उनीहरूमाथि आजीवन प्रतिबन्ध लगाइसकेको छ। समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। फेरि अस्पताल प्रयोगशालामा गरिएको PCR परीक्षणमा सोमबार थप 13 जनामा कोरोना पुष्टि। नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा कोरोना संक्रमित पुरुषको आन्द्राको सफलतापूर्वक शल्यक्रिया। नेपालमा सोमबार थप 979 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 47,236 पुग्यो। रातो मच्छिन्द्रनाथको मूर्तिलाई भदौ 29 गते बुङमती लैजाने साइत जुर्यो। र फुटबल म्याच फिक्सिङको आरोप लागेका सागर थापा सहित 6 जनाले सफाई पाए। हवस् त बागेश्वरी समाचार अहिलेलाई यति नै। ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने।
जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।